हेलो, welcome छ ठाकुर एफएक्समा। म फेरि पनि उपस्थित भइसकेको छु नयाँ भिडियो लिएर। यो भिडियोको टपिक चाहिँ लेभल मार्किङ हो। यसमा चाहिँ धेरैजनाको प्रब्लमहरू आएको हुन्छ। यदि लेभल मार्किङ क्लियर भएन भने ट्रेडिङ धेरै धेरै प्रब्लम आउँछ। लेभल मार्किङ यस्तो चिज हो, लेभल मार्किङ तपाईँलाई आउनुपर्छ। त्यहीका कारण आज टाइम न धेरै वेस्ट गरिकन हामी भिडियोको टपिक स्टार्ट गर्नेछौँ। पुरा भिडियो हेरिदिनु होला। ल, आज भिडियो स्टार्ट गरौँ है। लेभल मार्किङ म तपाईँलाई सिकाउँदैछु, कृपया हेर्नुहोला। यहाँ हेर्ने हो बायरका केस बुलिसको ट्रेन्डमा भनेदेखि यहाँ यसरी हुन्छ है। यो कुरो विचार गर्नु। बुलिसको केसमा म कुरा गरिरहेको छु। जस्तै कि लोवर यहाँ थियो, लोवरबाट यसले के गर्यो, यहाँ लोवर यहाँ थियो, हाई लगायो, अर्को हाईले यसलाई ब्रेक गर्यो। ब्रेक गर्ने बित्तिकै लोवर लो यहाँ आइहाल्यो, लोवर हाई जो हो यहाँ सिफ्ट भइहाल्यो। यो तपाईँको लोवर हाई यो भइहाल्यो, लोवर हाई। अनि यो चाहिँ यो ब्रेक गर्ने बित्तिकै यो ब्रेक गरिसक्नुपर्छ है, तब कन्फर्म हुन्छ लोवर हाई। अनि लोवर हाई अहिले तपाईँको यो भइहाल्यो, यो नै भइहाल्यो। म चार्टमा पनि देखाउने छु हल्का, धेरै देखायो भने भिडियो लङ बन्छ, त्यही भएर धेरै एक्सप्लेन नगरिकन तर बुझ्ने चालले गरिदिन्छु, हेर्नु होला। यहाँ पनि केसमा यहाँ अब यसलाई ब्रेक गरेको छ, यो हाई एक्सटर्नल हाई तपाईँको ब्रेक हुनु पर्यो, तब यो लो कन्फर्म हुन्छ। यो कुरो चाहिँ विचार गर्नु। अनि अर्को पनि के गरेको छ, यहाँ हाई लगाएको छ, ब्रेक भइहाल्यो, यो लो भइहाल्यो, यो हाई भइहाल्यो, हायर हाई अनि लोवर हायर लो यो भइहाल्यो। यसमा एगेन हेर्ने हो भने यहाँ पनि यसले अर्को स्ट्रक्चर पनि ब्रेक गरेको छ। यो अर्को स्ट्रक्चर ब्रेक गर्ने बित्तिकै यहाँ लो हायर लो भन्ने बित्तिकै यहाँ सिफ्ट भइहाल्यो तपाईँको। यो चाहिँ हेर्नु होला, यति चाहिँ हुनुपर्छ है यो केसमा। अनि अर्को म पनि देखाइदिन्छु हल्का सर्टकटमा। यति त तपाईँहरू बुझिहाल्नु भएको छ मलाई आशा छ। कृपया बुझ्नु भएको छैन भने एगेन पनि हेर्नु होला, पक्कै तपाईँ बुझ्नुहुन्छ। एकचोटिमा बुझ्नु भएन भने अर्कोपल्ट पनि हेर्नु होला। यदि यस्तो केसमा हो भनेदेखि यस्तो केस यस्तो हुन्छ है, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ अनि यस्तो हुन्छ। यस्तो केसमा भनेदेखि यो तपाईँको लोवर हाई यहाँ हाई भइहाल्यो। जबसम्म यसले ब्रेक गर्दैन आफ्नो स्ट्रक्चर, त्यति बेलासम्म चाहिँ यो लो कन्फर्म हुँदैन, यो हायर लो भनेको कन्फर्म हुँदैन। जति बेला तपाईँको यो स्ट्रक्चर ब्रेक गर्छ नि, यो स्ट्रक्चर ब्रेक गर्छ त्यति बेला चाहिँ यसलाई अब कहाँ हाम्रो सबभन्दा तलवाला कुन हो, तलको लो लगाएको कुन हो, त्यो लो लिने अनि यसलाई हायर लो भन्न सक्छौँ। यो जति बिचमा चलाएछ बनाएछ यो क्यान्डलहरू सब इन्टर्नल स्ट्रक्चर हो। यो यति कुरा ध्यान दिनु होला। अब जाउँ बियरिस ट्रेन्डको पनि हल्का इक्जाम्पल म दिइहाल्छु। तपाईँहरू त बुलिसको बुझिहाल्नुभयो, अब बियरिसको हेर्ने हो भने बियरिस केसमा पनि जस्तै कि यस्तो भयो, यस्तो भयो, यो भयो, यसलाई म रेड पनि गरिदिन्छु, बुझ्नलाई सजिलो हुन्छ। ल, यहाँ हेर्ने भनेदेखि यो हायर यहाँ हायर चाहिँ यो हायर हाई थियो, यहाँ लो लगायो यसले, अर्को लो अर्को हायर लो लाग्यो, रिट्रेसमेन्ट लियो यसले, रिट्रेसमेन्ट लिने बित्तिकै अर्को लो पनि लगायो अनि फेरि रिट्रेसमेन्ट लियो, फेरि पनि लो यसको गरिदियो, यस्तो ब्रेक गरिदियो अनि यहाँ लोवर लो तपाईँको सिफ्ट भइहाल्यो। यहाँ यति कुरो चाहिँ बुझ्नुपर्छ है। यदि यही यस्तो गरिदियो भने, यदि यहीँबाट यसले यस्तो गरिदियो भने यो मोमेन्टम सिफ्ट भइहाल्छ है। यो चाहिँ मोमेन्टम सिफ्ट यस्तो गर्यो भने मोमेन्टम सिफ्ट हुन्छ यहाँबाट। यति कुरा बुझ्नु होला। ल, अब के हुन्छ भनेदेखि म गोल्डमा प्रायः जसो मार्केट चाहिँ बुलिस नै हुन्छ, त्यही भएर बुलिसको कुरा इक्जाम्पल अलिक बढी हेर्नुपर्छ।
त्यही हो। अब लेभल मार्किङतिर जाउँ, चार्टमा एप्लाई गरौँ हामी। चार्टमा एप्लाई गर्ने हो भने जताबाट लिँदा नि केही फरक पर्दैन, जताबाट लिँदा नि केही फरक पर्दैन। सपोज यहाँको केसमा हेर्ने हो भनेदेखि यहाँ हेर्नु, यो लो लाग्यो, यहाँ लो भयो, अर्को लोले यहाँ ब्रेक गरेको छैन, कुनै अर्को लो लागेको छैन, अर्को लो ब्रेक गरेको छैन, यो लो भइहाल्यो, मार्केट आयो, यो लो हाई चाहिँ यही हो, हाई यो हो, अनि लो यो हो। अर्को लो त्यहाँबाट ब्रेक गरेको छैन, यहाँ आएर गरेको छ। यहाँ यो पनि विक मात्रै लगायो, अर्कोमा गर्यो। यो चाहिँ जति छ बिचको सब इन्टरनल स्ट्रक्चर हो। यहाँ हेर्ने हो भने पनि यहाँ लो लगायो, अर्को यहाँ अर्को लो लगायो तपाईँको, अनि लोअर हाई चाहिँ यो भइहाल्यो, लोअर हाई चाहिँ यो भइहाल्यो, लोअर हाई यो, त्यहाँबाट यसलाई यहाँ लाग्यो अनि यो पनि ब्रेक भइहाल्यो, यो पनि ब्रेक भइहाल्यो। यो बियरिसको इक्जाम्पल हामी देख्दैछौँ है। यहाँबाट अर्को ब्रेक अफ स्ट्रक्चर यो पनि भइहाल्यो, यो पनि बस भइहाल्यो, सर्टकटमा यसलाई बस भन्छ। यहाँबाट अब फल गर्यो र यहाँ चाहिँ लो लगायो, हल्का रिट्रेसमेन्ट लियो, अनि सानो भए पनि यसले रिट्रेसमेन्ट लियो, यो हाई भइहाल्यो, अनि अर्को चाहिँ ब्रेक अफ स्ट्रक्चर यहाँ भइहाल्यो। हल्का आउँदा पनि यहाँ पनि रिट्रेसमेन्ट लियो, अर्को पनि ब्रेक अफ स्ट्रक्चर भइहाल्यो। यहाँको केसमा पनि हेर्ने हो भनेदेखि त्यही हो, यहाँ अब लो लगायो, लो लगाउने बित्तिकै लो यहाँ लगायो अनि अर्को रिट्रेसमेन्ट हल्का लियो अनि यहाँबाट ब्रेक अफ स्ट्रक्चर भइहाल्यो। यो पनि break of structure, break of structure। अब तपाईँको लोवर लो चाहिँ यो हो, अहिलेको लागि तत्काल म भन्छु यो लोवर लो यो हो। जबसम्म यसलाई ब्रेक गर्दैन मार्केटले यो लेभललाई, त्यति बेलासम्म चाहिँ लोवर हाई चाहिँ कन्फर्म हुँदैन। यसले यसलाई ब्रेक गर्यो अनि यहाँबाट हामी यसलाई भन्न सक्छौँ लोवर हाई। यहाँको केसमा पनि हेर्ने हो भने यहाँ रिट्रेसमेन्टै लिएको छैन, कतै रिट्रेसमेन्टै लिएको छैन। जस्तै कि एउटा रेड क्यान्डलको हाई ब्रेक हुनु पर्यो, यहाँ हाई कुनैको ब्रेक भएको छैन। अब तपाईँको हेर्ने हो भनेदेखि डाइरेक्ट फल गर्यो, लोवर लो अर्को यो लगायो यसले मार्केटले, लोवर लो यहाँ चाहिँ लगायो अनि मोमेन्टम यसले यहाँ विक लगाएको छ, मोमेन्टम सिफ्ट गरेको छ, मोमेन्टम सिफ्ट होइन, यो लिक्विडिटी लिन आएको छ, सरी यो लिक्विडिटी हो, यो पनि पढाउँला कुनै बेला। यो विक लगायो मात्रै, यो माथि क्लोजिङ दिएको भए यो मोमेन्टम सिफ्ट हुन्थ्यो, तर यहाँ मार्केटले के गरेको छ, विक मात्रै लगायो। विक लगाएर यहाँ तपाईँको यहाँको केसमा हेर्ने हो भनेदेखि यसले रिट्रेसमेन्ट लियो, यहाँबाट के गरेको छ भनेदेखि यसलाई ब्रेक गरेको छ। यहाँ अब अर्को लोवर लो त ब्रेक गरेन, यसले लोवर लो बनाएको छैन, अनि यसले चाहिँ यहाँबाट यो हाई भइहाल्यो, यसलाई चाहिँ मार्केटले ब्रेक गरेको छ यहीँबाट हेर्ने हो भने। अनि यहाँ चाहिँ मोमेन्टम सिफ्ट भइहाल्यो, यो मोमेन्टम सिफ्ट यहाँ भइहाल्यो। अनि त्यहाँबाट अहिले पनि यही छ है, यही भ्यालिड छ। अर्को ब्रेक अफ स्ट्रक्चर गर्ने बित्तिकै यहाँ हुन्छ, त्यति बेलासम्म लोवर लो यही हो। अनि यहाँबाट मार्केटले यहाँ ब्रेक गर्यो, यसलाई आफ्नो हाई लगाएको यसलाई तोड्यो अनि हायर हाई यहाँ सिफ्ट भइहाल्यो। यहाँ सिफ्ट हुने बित्तिकै अब अर्को ब्रेक अफ स्ट्रक्चर भएकै छैन, अर्को ब्रेक अफ स्ट्रक्चर भएको छैन, अर्को भएको छैन यहाँ। त्यही भएर यहाँ अब फेरि ब्रेक अफ स्ट्रक्चर भइहाल्यो भने यो हाई यो भइहाल्छ, हायर हाई हायर लो यो भइहाल्छ यहाँको केसमा। अनि अब हेरौँ 4 आवरको केसमा के गर्दैछ यसले। 4 आवर हेर्ने हो भनेदेखि हल्का 4 आवर पनि डिस्कस गरौँ। हल्का धेरै एक्सप्लेन गर्न थाल्यो भने भिडियो धेरै लामो बनिहाल्छ, त्यही भएर धेरै होइन, भिडियोमा एक कुरालाई बुझाउन धेरै गाह्रो हुन्छ, त्यही भएर बुझ्छौँ म, तर पनि बुझ्छौँ सक्दिनँ। यसले फल गर्यो, यो तपाईँको भइहाल्यो लो लो यो लगायो, लो यो लगाइहाल्यो। अनि यसको केसमा चाहिँ अर्को ब्रेक अफ स्ट्रक्चर यसले गरेन, लो लगायो अनि हाई लगायो, अनि यहाँ चाहिँ यसको पनि ब्रेकआउट दिएको छ। यहाँ ब्रेकआउट दिने बित्तिकै मोमेन्टम सिफ्ट भयो, यहाँ माथिपट्टि ब्रेकआउट दिने बित्तिकै मोमेन्टम सिफ्ट भइहाल्यो। यहाँ यो होइन है, यो विक मात्रै लगाएको छ। यो हेर्ने हो भने यहाँ मोमेन्टम सिफ्ट भइहाल्यो, मोमेन्टम सिफ्ट भइहाल्यो यो यहाँ। अनि यो फेरि रिट्रेसमेन्ट लियो, अर्को पनि ब्रेक अफ स्ट्रक्चर चाहिँ यहाँ भएको छ, ब्रेक अफ स्ट्रक्चर चाहिँ यहाँ भएको छ, ब्रेक अफ स्ट्रक्चर यसले गरेको छ तपाईँको। यहाँसम्म यही लो थियो, यहाँ आउने बित्तिकै यो लो भइहाल्यो, यो लो भइहाल्यो। र यहाँबाट हेर्ने हो भनेदेखि तपाईँको डाइरेक्ट यहाँ ब्रेक गरेको छ, लो यहाँ यसले ब्रेक गरेको छ, यहाँ गरेको छ ब्रेक। अनि तपाईँको ब्रेक गर्ने बित्तिकै यहाँ मोमेन्टम सिफ्ट गरेको छ, मोमेन्टम सिफ्ट गर्ने बित्तिकै यहाँ ब्रेक अफ गर्ने स्ट्रक्चर पनि गरेको छ, ब्रेक अफ स्ट्रक्चर पनि भइहाल्यो यहीँ सानोतिनो ब्रेक अफ स्ट्रक्चर। अनि अर्को लो पनि यहाँ लगायो, अर्को लोवर लो यहाँ यसले लगायो, मोमेन्टम सिफ्ट यो, अनि यो ब्रेक अफ स्ट्रक्चर। अनि यहाँबाट हेर्ने हो भनेदेखि रिट्रेसमेन्ट लियो, यहाँबाट रिट्रेसमेन्ट लिने बित्तिकै यसले के गर्यो भनेदेखि अब हाई लगायो। अब यहाँबाट अब यसले अब यसलाई ब्रेक गर्छ कि यसलाई ब्रेक गर्छ, यसलाई ब्रेक गर्यो भने मोमेन्टम सिफ्ट हुन्छ, मोमेन्टम सिफ्ट यहाँ हुन्छ। यो यसलाई छोडौँ, यो तपाईँको लो भइहाल्यो, यसलाई ब्रेक गर्यो भने यो पनि ब्रेक अफ स्ट्रक्चर भइहाल्छ। अनि यसलाई ब्रेक गर्यो भने ब्रेक अफ स्ट्रक्चर तपाईँको लोवर हाई यो भइहाल्छ, लोवर लो यो। यसलाई ब्रेक गर्नु पर्यो है, यो लेभललाई मार्केटले ब्रेक गर्यो भने हामी ब्रेक अफ स्ट्रक्चर तपाईँको यो लोवर हाई यो भइहाल्छ, लोवर लो यहाँ अब कता क्लोजिङ दिन्छ त्यता हुन्छ। यति नै भन्दै म भिडियोबाट बिदा चाहेँ।